त हुनुहुन्न घरमा, आउनुहोस् न बस्नुहोस्, पानी पनि परिरहेछ।
होइन, जाउँ होला।
बस्नुहोस् न, चिया खाएर जानुहोस्। आउनुहोस्, म चिया बनाउँदै गर्छु, बस्दै गर्नुहोस्। अनि बलराम बाबु, के गर्नुहुन्छ तपाईँले?
म कहानी लेख्छु पत्र पत्रिकाहरूमा। मेरो साहित्यिक नाम आकाश हो। यस्तै हो।
अनि कस्तो कस्तो खालको कहानी लेख्नुहुन्छ?
मेरो विषयवस्तुहरू मार्मिक हुन्छन्, जसले पढ्यो उसलाई आफ्नो जस्तो लाग्छ।
मसँग पनि एउटा कहानीको विषय छ, तर आफ्नो कलम चल्दैन, के गर्ने?
भन्नुहोस् त भाउजू, कस्तो कहानीको विषय हो, म पनि सुनौँ।
एउटा सानो सुखी परिवार छ, जहाँ श्रीमान र श्रीमतीको अगाध प्रेम छ। त्यही प्रेमको प्रतीक एउटा फुल जस्ती छोरी पनि छे। पारिवारिक वातावरण एकदमै राम्रो, यस्तो कि अरूले ईर्ष्या गर्ने खालको, कहीँ कतै नपुग भन्ने केही पनि छैन। एकअर्काको अभाव, एक मिनेट पनि एकअर्का बिना बस्न नसक्ने खालको प्रेम। तर अनायास श्रीमानको व्यवहारमा अप्रत्याशित परिवर्तन देखिन्छ। घर ढिला आउने, रुखो बोल्ने, राम्रोसँग व्यवहार पनि नगर्ने, यही क्रम बढ्दै जान्छ। एक दिन श्रीमती खाना कुरेर बसिरहन्छ। यतिकैमा श्रीमानको फोन आउँछ। एउटी पराई महिलाको घरमा बसेर साथी घरमा छु भनेको कुरा त्यो श्रीमतीले थाहा पाउँछ। त्यतिखेर त्यो श्रीमतीको मनमा उठ्ने ज्वारभाटालाई तपाईँको कहानीमा उतार्दा कस्तो हुन्छ होला बाबु?
वाह भाउजू वाह, क्या पीडादायी कहानी सुनाउनु भयो। मेरो नजरमा तपाईँको त्यो कहानीभित्र भएको पात्रलाई म पाखण्डी भन्न रुचाउँछु। परिवार मेरो पनि छ, मेरी पनि सानी छोरी छ। म उसलाई असाध्यै माया गर्छु, श्रीमतीलाई पनि त्यत्तिकै माया गर्छु। मैले यी छोरीको लागि क्याडबरी लिएर हिँडेको छु। यद्यपि म जाँदा छोरी सुतेकी रहेछ भने पनि म उसलाई उठाएर भए पनि यो क्याडबरी खान दिन्छु, उसँग खेल्छु। हेर्नुहोस् भाउजू, पारिवारिक भएपछि मान्छे व्यवहारिक र इमान्दार पनि हुनुपर्छ, होइन त भाउजू? यो चाहिँ मेरो ओपिनियन हो है। ल त भाउजू, पानी पनि रुक्यो, अहिले म लाग्छु।
होइन होइन, आज तपाईँको साथी आउनुहुन्न बाबु, उहाँलाई बनाएको खाना छ, खाएर जानुहोस्। बल्ल बल्ल त आउनु भएको छ।
होइन होइन भाउजू, पछि खाउँला नि, उता घरमा पनि खाना बनिरहेको छ।
हुँदैन बाबु, खाना चाहिँ यहीँ खाएर जानुपर्छ। भाउजूले भनेको यति अनुरोध पनि नमान्ने? रविको मिल्ने साथी यस्तो पनि हुन्छ? बस्दै गर्नुहोस्, म खाना रेडी गर्छु, खाना चाहिँ यहीँ खाएर जानुपर्छ।
भाउजू। वाह भाउजू वाह, साह्रै नै मिठो खाना खुवाउनु भयो। भाउजूको हात पनि साह्रै नै मिठो रहेछ। ल भाउजू, म अब लाग्छु।
आज तपाईँको साथी आउनुहुन्न, यतै बस्दा हुँदैन?
के?
लिनुहोस् लिनुहोस्, जानुहोस्, ड्रेस चेन्ज गरेर आउनुहोस्, जानुहोस् न।
वाह बलरामजी वाह, माने मैले तपाईँलाई। आखिर लोग्ने मान्छे न हो तपाईँ पनि। त्यही अगाडिसम्म, अघि अघि भर्खरैसम्म एउटा इमान्दार पति र आदर्श बाबु हुँ भन्दै मेरो कहानीको पात्रलाई पाखण्डी भनिराख्ने लेखक बलरामज्यू, सुतिरहेकी छोरीलाई अघि त्यो चक्लेट, सुतिरहेकी छोरीलाई उठाउँछु, उसलाई खुवाउँछु, उसँग खेल्छु भन्ने तपाईँ होइन, तपाईँ होइन। कहाँ गए, कहाँ गए ती तपाईँका आदर्श अभिव्यक्तिहरू? एउटा आदर्श पुरुष हो भन्ने मान्छेले आफ्नै साथीको श्रीमतीसँग रात बिताउन तयार छ। लाज लाग्दैन? हँ? एउटी नारीका बनावटी भावभङ्गीबाट आफ्ना सारा आदर्श क्रियाकलापहरू, प्रेम, मान, मूल्य ती सबै पर स्त्रीमाथि बलि चढाउन तयार छ लोग्ने मान्छे। के यही हो? हँ? के यही हो? यही हो समाजको आदर्शवादी, आदर्श पारिवारिक बन्धनको रसलाई अगाडि बढाउने चढाउने तरिका? तुइया लोग्ने मान्छे, कहिलेसम्म, हँ? कहिलेसम्म एउटा नारीमाथिको विश्वास र प्रेमलाई ढोङ रचेर तिमीहरू लिलाम गर्छौ? यो निर्लज्ज अनुहार लिएर मेरो अगाडि उभिन लाज लाग्दैन तँलाई अझै? त गइहाल यहाँबाट, नत्र म मारिदिन्छु तँलाई। Get out! Get out!